Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आज हामी प्राइम संवादमा नेपालको पछिल्लो राजनीतिक अवस्था र विशेष गरी एउटा भर्खरै उदाएको दल जसले आफ्नो स्थापना दिवसको 3 वर्ष पार गरेर चौथो वर्षमा लागेको छ, म कुरा गरिरहेको छु राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको। रास्वपाले नेपाली राजनीतिमा विभिन्न तरङ्ग ल्याउने गरी विभिन्न प्रदर्शन, अभियान, कार्यक्रमहरू सञ्चालन गरिरहेकै छ। तर ती अभियान, प्रदर्शन, कार्यक्रमहरूले कति स्थायित्व पाइरहेको छ, त्यसको नतिजा कस्तो आइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीमा पछिल्लो समय देखिएको सभापति प्रकरण र सभापति रवि लामिछाने सर्वोच्च अदालतको आदेशपछि अहिले पूर्वपक्षका लागि कारागारमा रहेको अवस्था र कारागारमा रहिसकेपछि अहिले रास्वपा अभिभावकविहीन बनेको हो कि अथवा नेतृत्वविहीन रहँदाखेरि रास्वपाको लक्ष्य जुन निर्धारण हुनुपर्ने हो त्यो निर्धारण हुनुभन्दा पनि गन्तव्यहीन बनिरहेको हो कि भन्ने यतिखेर चासो चर्चा चलिरहेको छ। खासमा के हो, यही विषयमा केन्द्रित रहेर आज हामी प्राइम संवाद अगाडि बढाउनेछौँ र संवादको निम्ति मेरो पाहुना हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरी। अशोकजी स्वागत छ।
हजुर नमस्ते।
अब तपाईँ सांसद हुनुहुन्छ, संसदीय गतिविधिबाटै सुरु गरौँ सबैभन्दा सुरुमा, होइन?
हजुर
पछिल्लो समय संसदभित्र राष्ट्रिय स्वतन्त्र पार्टी को नेताका रूपमा रहेका तपाईँहरूको सभापति पनि रवि लामिछाने पूर्वपक्षका लागि यतिखेर कारागारमा हुनुहुन्छ।
हजुर,
त्यसपछि तपाईँहरूको कार्यवाहक नेताको रूपमा विराज भक्त श्रेष्ठ हुनुहुन्छ, होइन?
दलको उपनेता,
दलको उपनेता, अहिले दलको नेता कार्यवाहकको रूपमा उहाँ नै हुनुहुन्छ नि त रवि लामिछाने नभइसकेपछि।
हजुर हजुर हजुर।
संसदमा रवि लामिछाने हुँदाखेरि तपाईँहरूको उपस्थिति र अहिलेको उपस्थिति कमजोर देखिएको छ भन्ने चर्चा छ, तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ, त्यहाँबाट सुरु गरौँ।
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद। अहिले संसदमा हामी 19 जना सांसद छौँ। हाम्रो अभिभावक आदरणीय रवि लामिछानेज्यू पूर्वपक्षको लागि अब थुनामा हुनुहुन्छ। हाम्रो दलको उपनेता विराज भक्त श्रेष्ठ जो हुनुहुन्छ उहाँले अब दललाई नेतृत्व गरिराख्नु भएको छ र तपाईँले भने अनुसार नै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी दलमा संसदमा चाहिँ अब तपाईँको कमजोर अवस्थामा रहेको छैन, किनभने हामीले हाम्रा मुद्दाहरू, जनताका मुद्दाहरू संसदमा उठाइरहेका छौँ। विभिन्न व्यथितिका मुद्दाहरू, सरोकारका मुद्दाहरू र आम जनसमुदायका जुन सल्लाह सुझाव गुनासोहरू आउँछन् त्यो कुराहरूलाई हामीले उठाइरहेका छौँ र निरन्तर अहिले 13 गते, जो गत 13 गते आज लगभग एक महिना भयो, एक महिनादेखि हामी निरन्तर अहिले आन्दोलनको क्रममा पनि छौँ। जो मानव तस्करका कुराहरू आइरहेको छ भिजिट भिसा प्रकरणमा, होइन, त्यो सवालमा अहिले हिजोसम्म हामीलाई तपाईँको के अरे नेकपा माओवादीको भाइ पार्टी, काङ्ग्रेसकै भाइ पार्टी, एमालेकै भाइ पार्टी भनेर भन्ने खालको एउटा भाष्य थियो। त्यो भाष्यलाई हामीले चिरेर अहिले हामी प्रतिपक्षमा हामी तपाईँको प्रमुख प्रतिपक्ष नेकपा माओवादी भए तापनि अहिले प्रमुख प्रतिपक्षको भूमिका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले निभाइरहेको छ र त्यो गतिविधिमा चाहिँ हामी अग्रसर भएर अगाडि बढिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि अहिले हामी सदनमा कमजोर छौँ जस्तो चाहिँ मलाई लाग्दैन।
अब अशोक सर, तपाईँहरूले यो गत जेठ 13 गतेदेखि उठाएको एउटा मुद्दा भिजिट भिजा प्रकरण, जहाँ मानव तस्करी भयो भन्ने तपाईँहरूको आरोप हो र यसमा गृह मन्त्रालयका कर्मचारी मात्रै नभई गृहमन्त्री स्वयं पनि संलग्न हुन सक्ने आशंका व्यक्त गर्दै तपाईँहरूले उनको पनि राजीनामा आउनुपर्छ भनेर जोरदार रूपमा यो माग राख्नुभयो।
हजुर
त्यसमा साथ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि दियो, अर्को प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि दियो।
हजुर हजुर
त्यसपछि सरकारसँग दुई बुँदे सहमति भयो। दुई बुँदे सहमतिमा छानबिन समिति गठन गर्ने लगायतको बुँदाहरू समावेश भयो।
हजुर
त्यसपछि माओवादी केन्द्रले तपाईँहरूको माग अब जायज रहेन, किन भन्दाखेरि सरकारसँग जे माग थियो त्यो माग पुरा भयो भनेर नेकपा माओवादी केन्द्र तपाईँहरूबाट उछिट्यो।
हजुर,
अहिले तपाईँहरू सदनमा दुईटा प्रतिपक्षी दलहरू कहिले बहिष्कार गर्ने, कहिले रोस्ट्रम घेराउ गर्ने, कहिले पलेटी कसेर प्रदर्शन गर्ने लगायतको कार्य भइरहेको छ। छानबिन समिति गठन भइसक्यो, अब यसमा के आपत्ति हो, किन?
हामीले राखेका प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीले अब एउटा तपाईँको 5 बुँदे सम्बन्धी हामीले प्रस्ताव सरकारलाई दिएका थियौँ होइन, र उहाँहरूले जो प्रतिपक्ष प्रमुख प्रतिपक्ष नेकपा माओवादी हुनुहुन्थ्यो उहाँहरूले 2 बुँदे भनेर दिनुभएको थियो र 2 बुँदे दिइसक्दाखेरि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको 5 बुँदे प्रस्ताव र 2 बुँदे प्रस्तावमा कुनै पनि तालमेल मिलेन र उहाँहरूको प्रस्ताव तपाईँको एउटा टालटुले खालको समिति बनाऊ भन्ने खालको थियो र सरकारले गत तपाईँको 9 गते समिति बनाएको छ उच्च स्तरीय हजुर पूर्व मुख्य सचिवको नेतृत्वमा संयोजकमा उच्च के अरे स्तरीय समिति नामाकरण दिएर समिति बनाएको छ।
पूर्व मुख्य सचिव।
तर अहिलेको अवस्थामा जुन समिति बनाएको छ त्यसको कार्य देशमा तपाईँको जुन टिओआर हुनुपर्ने त्यो टिओआरमा भिजिट भिसा प्रकरणको सवालमा जो दुरुपयोग भएको छ त्यसमा चाहिँ व्यक्तिहरूको पहिचान गर्नुपर्ने, तिनलाई कारवाही गर्ने खालको कुनै पनि बुँदाहरू उल्लेख गरेका छैन। र हामीले पहिलेदेखि नै भनिरहेका थियौँ कि भने जुन सहमति भयो तपाईँको सत्तापक्ष र प्रतिपक्षका हाम्रा नेकपा माओवादीसँग 2 बुँदे सहमति भएको थियो, त्यो 2 बुँदे सहमति नै तपाईँको टालटुले खालको छ। त्यो टालटुले खालको सहमतिले तपाईँको जुन अहिलेको समस्या आइरहेको छ, मानव तस्करका कुरा आइरहेको छ, जो हाम्रा युवाहरू तपाईँको खाडी मुलुकमा जान तपाईँको 50,000देखि लिएर तपाईँको 2 लाखसम्म, युरोपमा जानलाई तपाईँको 2 लाखदेखि 5 लाखसम्म यसरी करोडौँ करोड तपाईँका रुपियाँको चलखेल भएको कुराहरू आइरहँदाखेरि त्यसमा त्यो दुरुपयोगको विषयमा अहिलेको के अरे जुन सहमति 9 बुँदे सहमति उहाँहरूले टिओआर बनाएर दिनुभएको छ, उहाँहरूको टिओआरमा त्यो कार्यदेशमा चाहिँ तपाईँको भिजिट भिसाको दुरुपयोगको कुनै पनि तपाईँको कारवाही गर्नुपर्छ, व्यक्तिको पहिचान गर्ने कुराहरू उल्लेख नभएकोले गर्दाखेरि त्यो हामीलाई मान्य छैन भनेर हामीले हाम्रा कार्य के अरे हाम्रा उपसभापति हजुर
लाखौँ लाख। त होइन, त्यसमा उल्लेख नभएको त होइन, छानबिन समिति नै त्यही विषय भइसकेपछि त्यहाँ एउटै टिओआर के हो भन्दाखेरि यो प्रकरणमा उठेका आरोपहरूमाथि छानबिन गर्ने र त्यो छानबिनको लागि मुख्य सचिव शङ्कर दासको संयोजकत्वमा समिति गठन गर्यो, होइन? अब विषय नै यो भइसकेपछि तपाईँहरूको कुरा चाहिँ के हो भन्दाखेरि जसरी सहकारी ठगी प्रकरणमा नाम किटान गरेर संस्था किटान गरेर छानबिन गरिएको थियो, जस्तो प्रकृतिको समिति बनाइएको थियो सोही प्रकृतिको र त्यसै गरी किटान गरेर नै यो छानबिन समिति गठन गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो, त्यति नै हो कुरो त।
हजुर होइन त्यो मात्र होइन, हामीले व्यक्ति लक्षित आरोप लगाएका छैनौँ। यहाँ तपाईँको सुन्नु न, होइन त्यो त तपाईँको प्रश्न उठेपछि होइन यो राजीनामा दिनुपर्छ उहाँले।
गृहमन्त्रीको राजीनामा मागिरहनु भएको छ तपाईँहरू।
तपाईँको संसदकै इतिहासमा तपाईँको मान्य शेरबहादुर तामाङको तपाईँको बोली मात्र चिप्लिँदाखेरि उहाँले राजीनामा दिनुभएको छैन। तपाईँको मान्य तपाईँको अर्थमन्त्री रामशरण महतो हुँदाखेरि विदेशी ब्याङ्कमा खाता छ भनेर प्रश्न उठ्दाखेरि के अरे उहाँले राजीनामा दिनुभएको छ। मान्य गोकुल बास्कोटाजीको प्रश्न उठ्दाखेरि संसदकै इतिहासमा यो रेकर्डहरू छ नि त, उहाँलाई त तपाईँको यत्रो ठुलो आरोप लागेको छ, मानव तस्करको आरोप लागेको छ। त्यो पनि तपाईँको अध्यागमन विभागदेखि सुन्नु न, अध्यागमन विभागदेखि मन्त्रालय समयको तपाईँको एउटा सङ्गठित मिलेमतोमा भएको कुरा र जुन तपाईँको अध्यागमन विभाग छ त्यो अध्यागमन विभागको तपाईँको निकाय भनेको गृह मन्त्रालय हो।
यो विषयमा त उहाँ मात्रै होइन, पूर्व गृहमन्त्रीहरू सबैको नाम आएको छ नि।
र यसरी मानव तस्करका कुराहरू उठिरहँदाखेरि यो प्रश्न र जुन प्रश्न अहिले तपाईँले गर्नुभयो नि, यो तपाईँको प्रश्न उठ्दा मात्रै राजीनामा दिनुपर्छ भन्ने कुरा त यसको मानक त तपाईँको अहिलेको तत्कालीन गृहमन्त्रीले नै सदनमा बनाएको हो नि त। त्यो मानक उहाँलाई लाग्छ कि लाग्दैन? त्यो कारणले पनि उहाँले माग प्रशस्त गर्नुपर्छ भन्ने कुरा हो। र हामीले अहिले मानव तस्करको हजुर
उहाँमाथि प्रश्न उठाइयो क्या, उठाइयो, उहाँमाथि आरोप लाग्नुभन्दा पनि प्रश्न उठाइयो, किन भन्दाखेरि कर्मचारीहरूको नाम सहित आइसकेको कुरामा।
होइन, यो त तपाईँको विभिन्न सञ्चार माध्यमबाट तपाईँको हजुर हजुर होइन, यो त विभिन्न सञ्चार माध्यमबाट तपाईँको छत्ताछुल्ल हुने गरी मिडियाहरूमा आएको छ त। तपाईँको अध्यागमन विभागदेखि लिएर गृह मन्त्रालयको संलग्नता छ भनेर।
त्यही त म भन्दैछु त, गृहमन्त्री माथिको प्रमाण के छ?
हजुर
प्रमाण के छ?
प्रमाण भन्नाले यस्तो हुन्छ तपाईँको
प्रथम दृष्टिमा देखिने भन्छ नि, जुन न्यायको सिद्धान्तमा कुनै पनि कुराको छानबिन गर्दाखेरि प्रथम दृष्टिमा देखिने कुनै अंश रह्यो भने अनि छानबिन गर्ने भन्ने हुन्छ नि।
हजुर हजुर
प्रथम दृष्टिमा गृहमन्त्री रमेश लेखकमाथि तपाईँहरूले भनेका कुराहरूको प्रमाण के हो, अलिकति बताइदिनुहोस् त। के आधारमा उनी भिजिट भिजा प्रकरणमा
अध्यागमन विभाग भनेको तपाईँको गृह मन्त्रालयको निकाय हो।
हो त्यसका कर्मचारीहरू को को संलग्न छन् भन्ने पनि नाम मिडियामा आयो, तपाईँहरूले पनि थाहा पाइसक्नुभयो।
अब यहाँ तपाईँको हामी अब के दृष्टिबाट जानुपर्छ भने अध्यागमन विभागमा यसरी फटाई भइरहेको छ, मानव तस्करी भइरहेको छ, यसको छानबिन हुनुपर्छ, यसको के हो त तपाईँको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पटक पटक 9 पटक जति तपाईँको मन्त्रालयलाई चिठी काटेको अवस्था छ। र त्यो चिठी काटिरहँदाखेरि उहाँहरू मौन भएर बस्दिने र अध्यागम अब तपाईँको अख्तियार दुरुपयोग आयोगले अब भोलिपल्ट छापा हान्छ भन्ने कुरा थाहा पाएर त्यहाँ भएको संलग्न भएका तपाईँका डिजीलाई चाहिँ मन्त्रालयमा तानेर उहाँहरूले चाहिँ आफ्नो निकटका कर्मचारीलाई संरक्षण गर्ने काम गरेको छ। त्यसको जवाबदेहिता, त्यसको दायित्व त तपाईँको मन्त्रीले बोक्नुपर्छ होला नि त। र यो त तपाईँको सरासर तपाईँको मन्त्रालयसँगको कनेक्ट भनेर त्यहाँको तपाईँको एउटा ऱ्याकेट नै देखिन्छ। र यो तपाईँको कुनै सामान्य त्रुटि होइन, यो त्यहाँ तपाईँको मानव तस्करी सम्बन्धी सङ्गठित मिलोमतो त्यहाँ देखिन्छ। त्यो भएको हिसाबले पनि अहिले हाम्रो जो गृहमन्त्रीज्यू हुनुहुन्छ रमेश लेखकज्यू, उहाँले माग प्रस्तुत गर्नुपर्छ भनेर हामीले बारम्बार तपाईँको 13 गतेदेखि आज तपाईँको दिनको हिसाबले 34 दिन भयो होइन, एक महिना नै भइसक्यो हामीले यो कुराहरू उठाइरहेका छौँ र निरन्तर उठाइ नै रहेका छौँ। र अहिले जुन तपाईँको समिति बनेको छ, अब हाम्रो पूर्व मुख्य सचिव शङ्करदास बैरागी, उहाँको अब तपाईँको हामीले छवि पनि हेर्न सक्छौँ होइन।
बैरागी।
उहाँ तपाईँको नीतिगत भन्दा पनि व्यक्तिगत तपाईँको निर्णय गर्ने खालको होइन, र उहाँ तपाईँको राजनीतिक प्रशासक जस्तो खालको उहाँको छवि छ। विगतको तपाईँको उहाँको तपाईँको जुन प्रशासनमा रहँदाखेरि होइन, परराष्ट्र मन्त्रालयमा तपाईँको सहसचिवमा भएर रहँदाखेरि अर्थात् मुख्य सचिव हुँदाखेरि नै पनि उहाँले तपाईँको नेताहरूलाई रुझाउने खालको उहाँको छवि र अहिले भनेको तपाईँको जुन समिति बनेको छ त्यो समिति चाहिँ एउटा टालटुले खालको समिति बनेको छ। यो समितिले तपाईँको एउटा विवादित व्यक्तिलाई संयोजक बनाएर राख्नु भनेको सरकारले चाहिँ तपाईँको सरकारमा भएका निकायलाई चाहिँ के अरे बचाउने खालको साधनको रूपमा प्रयोग गर्नलाई बनाएको छ।
ल त्यसो यसो गरौँ न, यो बुझियो, यो तपाईँहरूको आवाज त सुनिरहेको छौँ हामीले।
हजुर,
यो छानबिन समिति कसको नेतृत्वमा बनाउनु पर्यो?
हामीले के भनेका थियौँ भने हाम्रो 5 बुँदे प्रस्तावमा यो
पूर्व न्यायाधीशको।
जाँचबुझ आयोग ऐन 2026 अनुसार चाहिँ बहालवाला वा पूर्व न्यायाधीशको नेतृत्वमा बनोस्, अर्थात् तपाईँको पहिले संसदीय समिति बने जस्तै बनेर जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ।
पूर्व न्यायाधीशमा कोही पात्र पनि छन् तपाईँहरूको नजरमा?
होइन, पात्र त तपाईँको अब हाम्रो नजरमा भन्दा पनि होइन, हाम्रो नजरमा भन्दा पनि अहिले निष्पक्ष अब तपाईँको
छ भने भनिदिनुहोस्। तपाईँहरूकै नजरमा हुनु पर्यो नि, तपाईँहरूको माग हो नि त यो त।
होइन, हाम्रो नजरमा भन्दा पनि हामीले त तपाईँको यो तपाईँको क्याटेगोरिजको मान्छेलाई चाहिँ तपाईँहरू बनाउनुहोस्, जुन तपाईँको जाँचबुझ आयोग ऐन 2026ले अब एउटा पहिले जुन मापदण्ड निर्धारण गरेको छ होइन, बहालवाला वा पूर्व न्यायाधीश होइन, त्यो मापदण्डभित्र परेका मान्छेलाई राखेर बनाउँदा हुन्छ, सरकारले बनाउने हो।
भनेपछि न्यायाधीश पूर्व होस् अथवा वर्तमान होस्, न्यायाधीशले कुनै पनि कुराको छानबिन अथवा न्याय गर्न सक्छ भन्ने तपाईँहरूको पनि धारणा हो।
हो हो
हो, न्याय प्रणालीमाथि तपाईँहरूको पूर्ण विश्वास छ, होइन?
हजुर, हामी न्याय प्रणालीलाई मान्छौँ, अहिलेसम्म मानेर आइरहेका छौँ र अगाडि बढ्दै जाँदा पनि मान्नेछौँ।
त्यसो भए अहिले यो तपाईँहरूको यो पार्टीभित्रको हस्ताक्षर अभियान जुन रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो, यो प्रतिशोधको विरोध गर्नुपर्छ भनेर जुन तपाईँहरूको हस्ताक्षर अभियान चलिरहेको छ, रवि लामिछाने जुन पूर्वपक्षका लागि कारागारमा छन्, मुख्य बुँदा यही रहेर अन्य विभिन्न बुँदाहरूमा पनि तपाईँहरूले हस्ताक्षर अभियान गर्नुभएको छ।
हजुर,
यो हस्ताक्षर अभियान किन?
अहिले हाम्रो सभापति आदरणीय सभापति पूर्वपक्षको लागि रूपन्देही कारागारमा हुनुहुन्छ र हामीले के भनिरहेको छ भने रवि लामिछानेमाथि अन्याय भयो, उहाँलाई कृत्रिम अब तपाईँका आरोप के अरे मुद्दा दर्ता गरेर जुन तरिकाको 5वटा अदालतसम्म तपाईँको उहाँलाई प्रतिशोध, राजनीतिक प्रतिशोध साध्ने काम गर्यो, त्यसको विरुद्धमा पनि अहिलेको हस्ताक्षर अभियान हो। र यो हस्ताक्षर अभियान भनेको तपाईँको हामीले अदालतको विरुद्ध होइन, यो अहिले भएका कुशासनको विरुद्ध, अहिले भएका राजनीतिक दलीय सिन्डिकेटको विरुद्ध र यो अराजकता हुनु हुँदैन भन्ने त्यसको विरुद्धमा। र यो म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने यो हस्ताक्षर अभियान तपाईँको हामीले नयाँ मोडालिटीमा गर्दैछौँ, तर यो पुरानै शैलीको अभियान हो। म तपाईँलाई के स्मरण गर्न चाहन्छु भने 2037 वैशाख 17 गते सायद यो नेपालको शासन प्रणालीको यस विरुद्धमा तपाईँको जनमत सङ्ग्रह गरेको थियो र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले अभियान थालेको, यो हस्ताक्षर अभियान थालेको भनेको यो चाहिँ तपाईँको सरकारबाट तपाईँको एउटा गैर कानुनी कामहरू भयो, यसको बारेमा तपाईँको जनताको विचार र राय लिने उद्देश्यको साथ हामीले यो हस्ताक्षर अभियान थालेका छौँ।
विरोधमा। भनेपछि अदालतले रवि लामिछानेलाई तत्कालको लागि दोषी नदेखिहाल्ने अवस्था छैन, छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। त्यसको लागि तत्त पात्रहरूलाई, रवि लामिछाने लगायत पात्रहरूलाई पूर्वपक्षका लागि कारागारमै राख्नु सही भनेर सर्वोच्च अदालतले गरेको निर्णय गैर कानुनी हो।
होइन, गैर कानुनी भन्दा पनि हाम्रो देशमा धेरै नै गैर कानुनी तपाईँको निर्णयहरू भइरहेको छ भन्ने कुरा आम जनताले हामीले त्यो हेरिरहेका छौँ, बुझिरहेका छौँ। र अहिलेको परिस्थितिमा रवि लामिछाने मात्रै चाहिँ ठग हो भन्ने कुराको भाष्य निर्माण गर्नलाई यो खालको तपाईँको प्रतिशोध, राजनीतिक प्रतिशोध साधिएकोले गर्दाखेरि हामीले अब सरकारले पनि नसुनिसकेपछि हामी चाहिँ जनतामा जानुपर्छ, जनताको चाहिँ एकमतता लिनुपर्छ भनेर यो गतिविधिहरू गरिरहेका छौँ। र अब सम्मानित अदालतको निर्णयलाई हामीले नमान्ने कुरो हुँदैन, हामीले निर्णय मानिरहेका छौँ, तर कानुन सबैलाई बराबर हुनुपर्छ भन्ने कुरा हो। अब
अशोक सर, यो त बडो कन्ट्राडिक्टरी कुरा भयो।
हजुर
सरकारले पूर्वपक्षको लागि पठाएको कि सर्वोच्च अदालतले पूर्वपक्षको लागि पठाएको? पहिला यो कुरा क्लियर पारिदिनु न।
होइन, यहाँ त तपाईँको हाम्रो देशमा अब
न्यायाधीशहरू पनि बिकाउ छन्,
हाम्रो देशमा तपाईँको के छ भने अदालतहरू पनि के अरे प्रभावित छन्, बिकाउभन्दा पनि प्रभावित छन्।
बिकाउ छन्।
कसैको अब तपाईँको सत्ता शक्तिको यसमा तपाईँको आडमा प्रभावित भएका छन्।
रास्वपाको सभापतिको हकमा अदालतहरू राजनीतिक नेताहरू अथवा राजनीतिक दबावमा आएर प्रभावित भए
अवश्य
भनेपछि अदालत पनि प्रभावित भयो।
यहाँ त्यही देखिन्छ।
यो निर्णय त्यसो भए तपाईँहरू मान्नुहुन्न,
होइन, हामीले त निर्णय अब सब हामीले सम्मानित अदालतको निर्णय मान्छौँ, मानिरहेका छौँ होइन।
यो आदेश मान्नुहुन्न सर्वोच्च अदालतको, सम्मानित अदालत पनि मान्नुहुन्छ।
तर कहीँ न कतै तपाईँको परिदृश्य देख्दाखेरि, अहिलेको दृश्यहरू देख्दाखेरि होइन, कहीँ न कतै तपाईँको प्रभावित भएको छ भन्ने कुरा मलाई लाग्छ।
जस्तो कि अब सभापति लामिछानेले सुरु सुरुमा पार्टी खोल्दाखेरिको भाषण अथवा तपाईँहरूसँग बसेर गर्दाखेरिको छलफल, अमेरिकाबाट म किन फर्किएँ, अमेरिकाबाट फर्किँदाखेरि मेरो हातमा कति छ, आर्थिक रूपमा म कति सम्पन्न छु छुइनँ लगायतको ब्रिफिङ पनि गर्नुभएको थियो, होइन?
हजुर हजुर हो
उहाँले सार्वजनिक रूपमै अमेरिकाबाट मैले केही कमाएको छुइनँ, म घाटामै छु भनेका कुराहरू यत्र तत्र सर्वत्र ती सुरुवाती चरणको छँदैछ।
हजुर हजुर
त्यसपछि उनी टेलिभिजनमा लागे, एकाध केही कार्यक्रम गरे नेपाल टेलिभिजन र न्युज 24मा। त्यसबाट जुन उनले ख्याति प्राप्त गरे र तपाईँ हामीलाई राम्रोसँग थाहा छ नेपालको टेलिभिजनमा तलबी रूपमा काम गर्दाखेरि कसले कति कमाउन सक्छ भनेर। त्यसपछि पार्टी खोलियो। पार्टी खोलिसकेपछि ग्यालेक्सी टिभीमा जुन सेयर हाल्नुपर्ने त्यो सेयर कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गर्दाखेरि स्वेट सेयर भने पनि जेसुकै सेयर भने पनि त्यस्तो प्रावधान हाम्रो कानुनमा छैन।
हजुर
त्यहाँ पैसा नै इन्टेक गर्नुपर्छ, हाल्नुपर्छ कम्पनी दर्ता गर्दाखेरि कुनै व्यक्तिको नाममा, यति त तपाईँलाई थाहा छ भने त्यो पैसा सहकारीबाट कसरी ट्रान्सफर भयो, त्यसपछि कसरी कम्पनीको नाममा आयो, उनी कसरी महाप्रबन्धक बने भन्ने कुरो, महाप्रबन्धक भन्दा पनि एमडी प्रबन्ध निर्देशक बने भन्ने कुरा माथि शङ्का गर्ने ठाउँ छैन र भने त्यो त्यति कानुन त तपाईँले बुझ्नुहुन्छ, ती कानुन पनि नबुझिकन अदालतलाई प्रभावित भयो भन्न मिल्छ र भने।
हजुर एमडी प्रबन्ध निर्देशक। यो यस्तो हो बुझी, अब तपाईँको उहाँ अमेरिकाबाट आउनुभयो, अमेरिकाबाट आएर उहाँले अब तपाईँको जनतासँग सिधा कुरा, प्रधानमन्त्रीसँग सिधा कुरा उहाँले चलाउनु भयो।
प्रधानमन्त्रीसँग
त्यस पश्चात अब यो देशको प्रधानमन्त्री, मन्त्रीहरू र सरकारी निकायका प्रमुखहरूको स्थिति बुझ्नुभयो र त्योबाट चाहिँ तपाईँको अब सम्भव छैन, देशले निकास पाउँदैन र देश र जनताको मुद्दा सम्बोधन गर्नको लागि जनतासँग सिधा कुरा गर्नुपर्छ भन्ने कुरा उहाँले चलाउनु भयो होइन।
अशोक सर, यो सबै बुझियो, सबै बुझियो, हामी मुद्दामा जाउँ न, मुद्दामा जाउँ,
ल मुद्दामै म जान चाहन्छु होइन। त्यो त्यसरी तपाईँको उहाँले जनतासँग सिधा कुरा चलाइरहँदाखेरि उहाँको पपुलरिटी बढेर गयो, उहाँले वास्तविक जनताको पीडा, जनतालाई उद्धार गर्ने कार्यहरू गरेर जानुभयो र त्यो कार्यक्रम चलाइरहँदाखेरि उहाँलाई कहीँ कतैबाट तपाईँको उहाँको पपुलरिटी देखेर तपाईँले उहाँलाई प्रस्ताव गर्नुभयो नि त, प्रस्ताव गर्नुभयो र उहाँ ग्यालेक्सी सुन्नु न,
किनभने प्रश्न अरू पनि छन्। नै त्यो सबै प्रस्ताव गर्नुभयो होला, के के गर्नुभयो होला, तर कुनै पनि संस्थामा सेयर राख्नको लागि सो व्यक्तिले पैसा राखेको हुनुपर्छ भन्ने विषयमा जाउँ न।
हो, अनि सुन्नु न, मैले रवि लामिछानेको सुन्नु न, रवि लामिछानेको म व्यक्तिगत कुरा गरिरहेको छु अहिले। त्यो स्थितिमा उहाँ ग्यालेक्सी टिभी टेलिभिजनमा जाँदाखेरि उहाँले टेलिभिजनमा जाँदाखेरि पनि उहाँले के भन्नुहुन्थ्यो भने म मेरो लगानी छैन, म स्विट सेयर मलाई दिएर म ग्यालेक्सी टिभीमा एमडीको रूपमा आएको छु र होइन त्यो
यस्तो कानुनी प्रणाली छैन भनेर मैले भनिसकेँ, त्यो तपाईँलाई पनि थाहा छ।
कानुनी प्रणाली छैन। तर किनभने हामीले कानुनी लगायत अब व्यवहारिक कुराहरू पनि हेर्नुपर्छ, किनभने तपाईँ
गैर कानुनी काम गरेर व्यवहारिक कुराको छाता ओढाउन पाइन्छ।
होइन त्यो गैर कानुनी त हुँदै भएन। सुन्नु न, उहाँ तपाईँको टेलिभिजनमा जाँदाखेरि पनि म चाहिँ मेरो स्विट सेयर हो भनेरै जानुभएको र उहाँले तपाईँको उहाँले टेलिभिजन छोड्दा पनि अहिलेसम्मको मेरो सबै स्विट सेयर मैले छोडेर
मुखले भनेर हुन्छ सर, मुख होइन, मुखले भनेर हुन्छ भने क्या मैले मुखले भनेर हुने भए त म भोलि प्रधानमन्त्री बन्न चाहन्छु, म भोलि मलाई प्रधानमन्त्री बनाउनुहोस् किन भन्दाखेरि मेरो योग्यता पुग्छ, शैक्षिक रूपमा पनि पुग्छ, म नेपालको नागरिक पनि हुँ भनेर पुग्छ।
होइन त्यो त पुग्दैन। तर के भने जुन तरिकाले उहाँको आधारहरू, नैतिक आधारहरू देखिन्छन् होइन, उहाँ जाँदा र छोड्दाखेरिको होइन,
हो, अदालतले के भन्यो भन्दाखेरि उनी ग्यालेक्सीमा प्रवेश गर्नुभन्दा अगाडिदेखि पनि चेक काटेको देखियो, त्यो कुन हक अधिकारले काटे, छोडिसकेपछि पनि चेक काटे, त्यस्तो हुन्छ एउटा संस्थामा?
होइन अहिले यहाँले सुन्नु,
तपाईँले रास्वपा छोडिसकेपछि रास्वपाको लेटर प्याडमा सांसद भनेर लेख्न पाउनु कि पाउनुहुन्न यति बताइदिनु त।
व्यक्तिगत प्रश्न उठाउनु भयो होइन, म त्यतातिर धेरै जान चाहन्न, तर के
म पनि जान चाहदिनँ, यसलाई सकाइदिइहालौँ।
म के कुरा स्पष्ट पार्न चाहन्छु भने नि, अहिले तपाईँको रवि लामिछानेले जुन मुद्दाहरू लगाएको छ होइन, के कारणले मुद्दाहरू लगाएको छ त्यो कुरामा पनि हामी हो सहकारी ठगीकोमा लगाएको हो होइन।
सहकारी ठगेको लगाएको नि, के कारणले होइन?
तर सहकारी ठगीमा लगाइरहँदाखेरि जुन संसदीय छानबिन समिति बन्यो, त्यो संसदीय छानबिन समितिमा ले चाहिँ तपाईँको रवि लामिछानेको कुनै संलग्नता छ भनेर देखाएको छ, त्यो त कदापि पनि देखाएको छैन नि त।
त्यस्तो त्यस्तो व्यक्तिहरूले यति ठुलो प्रकरणमा छानबिन गर्न सक्ला भनेर तपाईँले पनि सोच्नुहुन्छ र भने क्या? राज्यको प्रणाली छ नि छानबिन गर्ने त। तपाईँहरूलाई कुनै विषयको गहन विषयको छानबिन गर्न दियो भने तपाईँहरू योग्य हुनुहुन्छ र भने त्यसको क्वालिफिकेसन तपाईँहरूसँग छ र छैन नि?
हामीसँग तपाईँको सुन्नु न, हामीसँग
मसँग पनि छैन। त्यसको लागि राज्यको निकाय छ त, उसले गर्छ नि छानबिन अनुसन्धान।
सुन्नु न, हामीसँग व्यवस्थापिका छ, कार्यपालिका छ र तपाईँको न्यायपालिका छ। र अहिले व्यवस्थापिकाको सदनभित्रै जो चाहिँ जनताबाट जनमत लिएर गएका अनुमोदित भएका सांसदहरूको नेतृत्वमा बनेको छानबिन समितिले गरेको निर्णय चाहिँ त्यो के अरे अमान्य हुने भन्ने कुरा हुन्छ।
अनुमोदित भएका। एकछिन न अशोक सर, यो कार्यपालिका र व्यवस्थापालिकाको
यहाँ त नियोजित तरिकाले राजनीतिक परिषद तरिकाले तपाईँको फसाएको भन्ने कुरा हाम्रो हो।
काम, कार्यपालिका र व्यवस्थापिकाको काम कुनै विषयमा छानबिन गर्ने हो र?
हजुर,
त्यो टिओआर हो र जनताले दिएको?
संसदीय छानबिन समिति गठन गरिसकेपछि त
संसद जनताले पठाएको सांसदहरूले छानबिन गरेको कुरामाथि प्रश्न उठाउने भनेर भन्ने ठाउँ छ र त्यो कार्यादेश छ सांसदहरूलाई? नेपालको संविधानमा संसदहरू मिलेर छानबिन समिति बनाउने अनि त्यसपछि सबै त्यसको रापसाप गर्ने भन्ने कार्यादेश छ कतै?
संसदीय छानबिन सुन्नु न, अहिले रवि सुन्नु न, अहिले रवि लामिछानेमाथि संसदीय छानबिन समितिकै आधारमा टेकेर मुद्दा दर्ता गरेको छ होइन।
त्यो छ कि छैन त्यो भन्नु त? त्यो बुझियो, त्यो बुझियो।
र त्यो जुन आधारमा मुद्दा टेकेर के अरे उहाँलाई कारागार पठाएको छ, त्यही समितिको कुरा नमान्ने भन्ने हुन्छ र? यहाँ त के भने तपाईँको हाम्रो देशमा कानुन नै दुई थरीको भयो, जो चाहिँ तपाईँको वैकल्पिक शक्तिको रूपमा उदय हुँदै रहेका दललाई, नेताहरूलाई चाहिँ निमोट्ने र जो स्थापित दलहरू छन् पुराना दलका नेताहरूलाई चाहिँ बचाउने खालको कानुन बन्यो यहाँ। यो खालको कानुन हुनु हुँदैन।
ल खै ठिक छ, खै ठिक छ, हामी व्यक्तिवादी नजाउँ, धेरै नै व्यक्तिवादी भयो जस्तो भयो भने यो अन्तर्वार्ता त्यति खल्लो हुन्छ।
हजुर हजुर,
अब यो तपाईँहरूको अस्ति बसेको सचिवालय बैठकले जुन निर्णय गर्यो नि वैकल्पिक राजनीतिक पक्षधर तथा स्वतन्त्र समूहहरूसँग सहकार्यको प्रयास गर्ने भनेर,
हजुर,
यो निर्णयले के देखाउन खोजेको, के भन्न खोजेको अलिकति बताइदिनुहोस् त।
यो
असार 5 गते बसेको सचिवालय बैठकले।
यस्तो छ, तपाईँको अब देशमा स्थापित राजनीतिक दलहरू पनि हुनुहुन्छ जो निरन्तर अब 36 वर्षदेखि बारम्बार परीक्षण भएर आइरहेको हामीले देखिरहेका छौँ। र अहिले देशमा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत स्वतन्त्र व्यक्तिहरू पनि, जस्तै अब काठमाडौँ महानगरपालिकाका मेयर, धनगढीका हाम्रो गोपी हमाल, हाम्रो हर्क साम्पाङज्यू लगायत थुप्रै अब तपाईँका नयाँ विचार, नयाँ दलहरूसँगको सहकार्य, एकता हुनुपर्छ भन्ने खालको बहस चलिसकेपछि त्यसमा पार्टीले एउटा सचिवालयले चाहिँ अब उहाँहरूसँग पनि एकपटक सहकार्य गरौँ, वार्ता गरौँ, छलफल गरौँ भन्ने हजुर यो निर्णय लिएको हो।
बालेन्द्र, गोपी हमाल, धरानका हर्क साम्पाङ, वार्ता गरौँ, छलफल गरौँ, अगाडि बढ्न सकिन्छ कि भनेर यो निर्णय लियो।
अब यसमा चाहिँ तपाईँको हामीले मात्रै चाहेर हुँदैन होइन, यो कुरा चाहिँ तपाईँको सबैतिरबाट आउनुपर्छ।
अब हुँदैन। त्यसो भए अलिकति बताइदिनुहोस् त, यो तपाईँले नाम लिइरहनु भएको पात्रहरू जसबाट नेपाली जनताले आश पनि गरेका छन्, तपाईँहरूले छानेका पात्रहरूमाथि अहिले आश पनि गरिएको छ, यो निर्णय गलत होइन।
हजुर, हो,
पार्टी आफ्नो ठाउँमा छ, तर देश विकासको लागि हामी सँगसँगै अरूपनलाई पनि समेटेर अगाडि बढ्न सकिन्छ कि भन्ने जुन यो अवधारणाले यो निर्णय लिएको छ बहुत राम्रो छ।
हजुर,
तर यी तपाईँले भनेका पात्रहरूसँग छलफलको क्रम थोरै भए पनि सुरु चाहिँ भएको छ कि छैन?
यो यस्तो छ, यसको तपाईँको कार्यदल बनाएको छ होइन, कार्यदलले छलफल गर्ने हो। अब सबै कुरा यो यसरी सार्वजनिक हुँदैन। अब आन्तरिक अब
नै सार्वजनिक गर्नु परेन, छलफल सुरु भइसकेको छ कि छैन भनेर मात्रै सोधेको।
त्यही त, अब यसको कार्यदल बनाएछ, कार्यदलले यसको काम गर्नेछ। किनभने अब देशमा यो पुरानो राजनीतिक दलले र अहिले भएका नेतृत्वहरूले देशलाई निकास दिन सक्दैन भन्ने हाम्रो ठम्याइ हो।
नै यो बुझियो, नै यो बुझियो।
त्यो भएकोले गर्दाखेरि अब नयाँ वैकल्पिक शक्तिहरूसँग, नयाँ विचारसँग
एक्ज्याक्टली। मेरो मात्र प्रश्न, बालेन्द्र शाह, गोपी हमाल, हर्क साम्पाङ लगायत यी तीनजना पात्र अहिले मुख्य जुन चर्चामा आउने, यी पात्रहरूसँग कहीँ कतैबाट कुनै लुप होलबाट कुराहरू सुरु भएको छ कि छैन त?
हजुर हजुर, अनि त्यही त मैले भन्नु खोजेको यसको कार्यदल बनाएछ, कार्यदलमा भएका साथीहरूले यसको छलफल गर्नुहुन्छ। किनभने अब त्यो कार्यदलमा म छैन, त्यो भएकोले गर्दाखेरि सबै कुरो मलाई पनि थाहा हुँदैन। अब केन्द्रीय समितिको बैठक भयो भने उहाँहरूले ब्रिफिङ गर्नुहुन्छ। ब्रिफिङ गरेपछि
बालेन शाहसँग मिलेर जान सक्ने सम्भावना कतिको छ रासोपाको तर्फबाट?
होइन, राजनीतिकमा असम्भव भन्ने कुरा केही हुँदैन होइन। एउटा जन्म देखेको छ होइन, उहाँको क्रेज छ र हामीले त उहाँलाई अब स्वागत गर्न चाहन्छौँ, तर हामीले मात्रै चाहेर हुँदैन, उहाँले पनि चाहनु पर्यो होइन। र अहिले भएका वैकल्पिक शक्तिहरूले पनि अब तपाईँको छुट्टा छुट्टै लडेर यो राजनीतिक पुराना राजनीतिक दलहरूलाई परास्त गर्ने अवस्था छैन। त्यो भएकोले गर्दाखेरि देशलाई निकास दिनलाई चाहिँ सबै एक ठाउँमा आउनुपर्छ, सबैले सहकार्य गर्नुपर्छ, हातेमालो गर्नुपर्छ भन्ने कुरा हाम्रो हो।
जस्तो अब यो विभिन्न वैकल्पिक व्यक्तिहरूसँग अथवा वैकल्पिक पार्टीहरूसँग, जस्तो नयाँ शक्ति, साझा, विवेकशील साझा आदि इत्यादि लगायतसँग मिलेर पनि जाने कुरा पनि पछिल्लो समय उठिरहेको छ, यो कुरो कहाँसम्म पुगेको छ?
हजुर, त्यही त यसको कार्यदल बनाएको छ होइन, कार्यदलले यसको काम गर्छ।
जस्तो अब सभापति विहीनको अवस्थालाई महामन्त्री कार्यवाहकको त तपाईँहरूले टुङ्गो लगाउनु भयो, संसदीय दलको उपनेताबाट तपाईँहरू चलिरहनु भएको छ, त्यसको नेता र पार्टीको सभापति जुन कार्यवाहक छ यसलाई टुङ्गो लगाउने चाहिँ तपाईँहरूले आँट किन नगर्नुभएको?
हजुर, यो यस्तो छ, अहिले हाम्रो सभापति आरोपित मात्रै छन्, किनभने उहाँ आरोपित होइन अनुपस्थित छन्।
होइन, जे भए पनि अनुपस्थित छन् नि त।
र अहिले हामीलाई पार्टीमा चाहिँ तपाईँको यो चाहिँ के अरे दलको नेता नै बनाइहाल्नुपर्ने, सभापति नै बनाइहाल्नुपर्ने खालको परिस्थिति आएको छैन। किनभने कार्यवाहक सभापतिज्यूहरूले नेतृत्व गरिरहेको कुरा राम्रोसँग चलिरहेको छ र यो पार्टीभित्रको कुरा भएकोले गर्दाखेरि अहिले चाहिँ हामी अब यो महाधिवेशन पनि आउँदैछ, हामीले महाधिवेशन तोकेका छौँ, पार्टीको गतिविधिहरू बढिरहेको छन्, फागुनमा छन् होइन, फागुनमा आइरहेछ।
महाधिवेशन त उता कता फागुन चैत कतातिर पुर्याउनु भयो।
किनभने अब हामी भर्खर त तपाईँको 3 वर्ष पुरा गरेर चौथो वर्षमा लागेका छौँ र चौथो वर्षको आरोह अवरोह पार गर्दै गर्दाखेरि धेरै उतार चढाव पनि आएको छ पार्टीमा। तर अहिले कार्यवाहक सभापति जो डिपी अर्यालजी हुनुहुन्छ उहाँले नेतृत्व गरिरहँदाखेरि चाहिँ अब राम्रैसँग भइरहेको छ भन्ने कुरा हामीले लिएका छौँ।
अब अशोक सर, राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्थापना कालदेखि अहिलेसम्म युवा वर्ग मात्रै नभई अब त आम जनताले नै ठुलो विश्वास गरेको छ। नेपालको विकासक्रममा रास्वपाले एउटा ठुलो इट्टा थप्न सक्छ भन्ने विश्वास गरेको छ, त्यसरी नै अगाडि बढ्छ भन्ने पनि अपेक्षा गरेको छ। यी सानातिना कुराले रास्वपालाई रोक्नु भएन, यी कुराहरूबाट तपाईँहरू पनि रोकिनु भएन भन्ने आम मानसको धारणा छ। त्यसमा तपाईँहरू सफल हुनुहोस्, आफ्नो कार्य क्षेत्रलाई दृढतापूर्वक लिएर अगाडि बढ्नुहोस्। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Driven by Tiago.ev.